चीनको सिचुवान प्रान्तमा शनिबार गएको पहिरोमा 10 घर पुरिँदा 30 जना भन्दा बढी बेपत्ता भएका छन्। पहिरो स्थलबाट करिब 200 जनालाई सुरक्षित स्थानमा सारिएको छ। इबिन सहरको जुनलियन काउन्टीमा रहेको जिनपिङ गाउँमा बिहान 11:50 मा पहिरो गएको स्थानीय अधिकारीहरूले बताएका छन्। चिनिया समाचार संस्था सीसीटीभीले स्थानीय अधिकारीलाई उद्धृत गरी लेखेको समाचारमा भनिएको छ, पहिरोले करिब 10वटा घर पुरेको छ भने 30 जना भन्दा बढी हराइरहेका छन्। पहिरोको जोखिममा रहेको पहिरो वरपरको क्षेत्रबाट करिब 200 जनालाई सुरक्षित स्थानमा सारिएको छ। घटनास्थलमा रहेका उद्धारकर्तालाई उद्धृत गर्दै सरकारी प्रसारकले भनेको छ, समाचार तयार पार्दासम्म पहिरो अझै नरोकिएकोले पहिरो क्षेत्रमा नजान स्थानीय सर्वसाधारणलाई निर्देशन दिइएको छ। चीनका राष्ट्रपति सी जिनपिङले अधिकारीहरूलाई हराइरहेका व्यक्तिहरूको खोजी र उद्धार गर्न, हताहतहरू कम गर्न र त्यसपछिको स्थितिलाई उचित तरिकाले व्यवस्थापन गर्न निर्देशन दिनुभएको छ। राष्ट्रिय आपतकालीन व्यवस्थापन मन्त्रालयले एक अनलाइन पोस्टमा 2 जना पहिरोबाट सकुशल उद्धार गरिएको उल्लेख गरेको छ। आपतकालीन प्रतिक्रिया टोलीहरू जीवित व्यक्तिहरूको खोजीमा घटनास्थलमा पुगी काम गरिरहेको बताइएको छ। अधिकारीहरूले उद्धार र राहत प्रयासलाई सहयोग गर्न 3 करोड युआन 41 लाख अमेरिकी डलर पनि विनियोजन गरिएको बताएका छन्।